स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आजको विशेष श्रृङ्खलामा मैले जन्मदेखि मृत्युसम्ममा मेष राशिले गर्ने भने के गर्ने, कसरी सफल हुने, आज मेष राशिले जति पनि जातक जातिकाहरू हुनुहुन्छ उहाँहरूका लागि यो बिजनेसको क्षेत्रमा के गर्दा सफल हुन्छ, करियरमा कसरी सफलता भइन्छ, के विषय लिएर गर्ने, कसरी गर्ने भन्ने बारेमा धेरैजना दोधारमा पर्नुभएको होला। मेष राशिको बिजनेस व्यापारको क्षेत्रमा आज म समग्रमा तपाईँलाई बताउन जाँदैछु यसको मङ्गलको प्रभावहरू, ग्रहको प्रभावहरू, यस राशिसँगको सम्बन्धको बारेमा के गर्दा शुभ हुन्छ भनेर। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्छु। मेष राशिको स्वामी ग्रह मङ्गल हुन्। मङ्गल ग्रहसँग रिलेटेड तपाईँले कुनै पनि बिजनेस व्यापारहरू गर्नुहुन्छ भने धेरै राम्रो मानिन्छ र मेष राशि एउटा उग्र स्वभाव र अलिकति ऊर्जावान राशि हो। मेष राशिका व्यक्तिहरू निडर, साहसी र ऊर्जावान पनि हुन्छन्। यस राशिका व्यक्तिहरू अग्नि तत्त्वको प्रभाव धेरै हुन्छ र हुन त हजुरहरूको ग्रह अनुसार, कर्मस्थान, आयभावका ग्रह अनुसार पनि फरक पर्न जान्छ। यदि राशि अनुसारै तपाईँले बिजनेस के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूका लागि यदि सफल व्यापार व्यवसाय बन्न चाहनुहुन्छ र व्यापारले फाप्छ कि फाप्दैन भन्ने कुरामा व्यापार व्यवसायले अत्याधिक फाप्ने गर्छ, हजुरहरूको लागि निकै राम्रो मानिन्छ। किनकि मङ्गल ग्रहले अरूको अन्डरमा बसेर नोकरी गर्न, करियरमा तपाईँलाई त्यति महत्त्वपूर्ण दिँदैन र आफ्नै निजी उद्योग धन्दामा मङ्गल ग्रहले हजुरहरूलाई धेरै सुफल प्रदान गर्छ र आफ्नै जे गरे पनि आफ्नै गर्ने भन्ने प्रेरणा हजुरहरूलाई प्रदान गर्छ। र यसै गरी व्यापारीको क्षेत्रमा सबै गुणहरू मेष राशिमा हुन्छन्। एउटा राम्रो व्यापारी बन्ने, एउटा सफल व्यापारी बन्ने मेष राशिमा सबै गुणहरू हुन्छन्। मेष राशिका व्यापारीहरू धेरैजसो कामहरू धेरै राम्रोसँग गर्छन्, सधैँ अगाडि बढिरहन्छन् र जति पनि प्रयास गर्छन् तिनीहरू ऊर्जा, एउटा आँट, एउटा बल, एउटा पराक्रम तरिकाले आफ्नै निजी उद्योग धन्दाहरू, व्यापार व्यवसायलाई अगाडि बढाउँछन् र ठुला ठुला बिजनेसहरू, व्यापारहरू गर्न सक्छन्। र मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर जति पनि व्यापार व्यवसायको क्षेत्रमा अगाडि बढ्नमा एउटा ऊर्जावान मङ्गल ग्रहले प्रदान गरिरहेका हुन्छन् र साथमा काम गर्नमा मूल निवासीहरू मात्र एउटा काममा मात्र नभई धेरै कामहरू गर्न सक्ने क्षमताहरू, धेरै शक्तिहरू मेष राशिलाई हुने गर्छ र धेरै काममा साझेदारी हुन्छन्। र यस्ता व्यक्तिहरू बिजनेस, व्यापार, कल कारखाना, उद्योग धन्दा, निजी उद्योग धन्दा विशेष गरेर आफ्नो विशेष अगाडि बढाउन सक्छन् र धेरै योजनाहरू पनि प्रमुख भूमिका खेल्न सक्छन् मेष राशिका व्यक्तिहरू। मेष राशिका व्यक्तिहरू मूल निवासीहरू पूर्ण स्वतन्त्र तरिकाले साथसाथै कुनै पनि योजनामा काम गर्न मन पराउँछन् र मेष राशिका व्यक्तिहरूलाई अरूबाट दबाव, अरूबाट अन्डरमा रहेर काम गर्न बिल्कुलै मन पर्दैन। प्रत्येक काम राम्रोसी गर्न सक्ने सम्पन्न भएकोमा पूर्ण ध्यान दिन्छन् मेष राशिका व्यक्तिहरूले। र मेष राशिका व्यक्तिहरूलाई एउटा प्रोफेसनल साथीहरू विशेष हुने गर्दछन् र तिनीहरू साथीको सर्कलमा यस्ता व्यक्तिहरू समावेश हुन्छन् जसले उनीहरूलाई समर्थन गर्दछन्, जसबाट उनीहरूको लाभहरू पाउने अति बढी हुन्छ। र मेष राशिका व्यक्तिहरूलाई विश्वास योग्य हुनुपर्छ। तिनीहरूका साथीहरू धेरै क्षेत्रका विशेष योग्य पनि हुने गर्दछन्। र मेष राशिका जति पनि मानिसहरू हुन्छन्, जति पनि हेर्दाखेरि जसले आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाइरहेका हुन्छन् र महत्त्वपूर्ण भूमिका खेल्छन् र मूल निवासीहरू इन्जिनियर क्षेत्रमा पनि राम्रो हुन्छ। होटल व्यवसाय, रेस्टुरेन्ट, जग्गा जमिनको कारोबारहरू, आर्मी, पुलिस, राज्य क्षेत्र फाप्ने गर्छन्। यसै गरी मेष राशिका व्यक्तिलाई अत्यन्त उत्तम मानिन्छ व्यापारको क्षेत्रमा र उहाँका लागि जो मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई धैर्यता राख्न अति आवश्यकता छ, सल्लाह दिइन्छ। मेष राशिका व्यापार व्यवसायका क्षेत्रमा यिनीहरू स्थिर हुन्छन्, एउटा कठोर भएर काम गर्न सक्छन्, उनीहरूलाई मन स्थिर हुन्छ। र अर्को कुरा, यदि कुनै काममा धेरै समय लाग्छ भने पनि उनीहरू प्राय त्यसलाई छोडेर अन्य कुनै न कुनै काममा चाहिँ सामेल हुन्छन् र यस्तो अवस्थामा यिनीहरू नाफा कमाउँछन्, नाफाबाट उनीहरू वञ्चित हुँदैनन्। र अर्को कुरामा चाहिँ उनीहरू अत्याधिक धन सम्पत्तिहरू आर्जन गर्छन्, जोड्छन् जीवनमा, भविष्यको बारेमा सोच्छन्, पछि गएर सुख भोग गर्छन् यस्ता व्यक्तिहरू। र यिनीहरूलाई डक्टर पनि फाप्ने गर्छ। यसै गरी अन्तरिक्ष विज्ञान जस्तै साइन्सहरूलाई लिएर, तपाईँको तन्त्र मन्त्रलाई लिएर, रिसर्च अध्ययनलाई लिएर, धातु विज्ञानसँग सम्बन्धित केही यस्ता विषयहरू लिएर यी क्षेत्रहरूमा पनि यिनीहरूको मूल एउटा जड चाहिँ हुन्छ। र यस्ता व्यक्तिहरू जति पनि मेष राशिका व्यक्तिहरू हुन्छ, निवासी प्रदर्शन अतुलनीय हुन्छ। तर मेष राशिका जातकहरूले आफूलाई मनपर्ने वा रुचि भएको कुनै न कुनै काम गर्न सक्छन् र यदि मूल निवासी जागिर छ भने उनी दुखी मानिसहरूप्रतिको उसको सहानुभूति, उनीहरूलाई सहयोग गर्ने खाले पनि हुन्छन् र आफ्नै दिमागले काम गर्ने क्षमताले उसलाई टोलीलाई एउटा सही मार्गदर्शन सही ठाउँमा पुर्याउने कार्य पनि गर्छन्। र मूल निवासीहरूले मेष राशिका व्यक्तिहरू कार्यस्थलमा सहकर्मीको समर्थन पनि पाउँछन् भने कुशल व्यवहारले यिनीहरू कार्यालयमा लोकप्रियता हासिल गर्छन्। मूल निवासीहरू आफ्नो कार्यभार राम्रोसँग पुरा गर्दछन्। मेष राशिका व्यक्तिलाई कुनै न कुनै काममा चाहिँ आफ्नो 100% दिन्छन् है यिनीहरूले। र तर कहिलेकाहीँ यिनीहरू विशेष गरेर अलिकति निरसताको भाव पनि पुग्छन् र अलिकति झगडालु भएको कारणले, अलिकति रिसा स्वभाव भएको कारणले कहिलेकाहीँ यिनीहरूलाई समस्या पनि भोग गर्नुपर्छ। मेष राशिका व्यक्तिले यसबाट बाहिर निस्कन यिनीहरू सफल पनि हुन्छन्, फेरि पूर्ण ऊर्जाको साथ काममा फर्किन्छन्। मेष राशिका व्यक्तिहरूले यदि कुनै पनि करियरको कुरा गर्दा हामीले हेर्नु पर्दाखेरि ज्योतिषीय विषय अनुसार राशि अनुसार इन्जिनियर कला क्षेत्रमा निकै र शिक्षण क्षेत्रमा पनि अत्याधिक उत्तम मानिन्छ। यस राशिका व्यक्तिले ठुला ठुला होटलहरू, रेस्टुरेन्टहरू, आफ्नो निजी उद्योग धन्दाहरू, आततिरको कारोबारहरू जे गर्दा पनि उहाँहरूलाई जग्गा जमिनको कारोबारहरू निकै फाप्ने गर्छ। यस राशिका मानिसहरूले गणित, भौतिक विज्ञान, लेख आदि विषयहरूमा पनि यिनीहरूको रुचि बढ्छ, सफलता पाउँछन्। यदि मेष राशिका मूल निवासीहरूले सेना, वास्तुकला, हतियार, वास्तुशास्त्रसँग सम्बन्धित क्षेत्रमा व्यापार गर्न चाहन्छन् भने पनि यिनीहरू त्यो गर्दा सफल हुन्छन्। यी विभिन्न क्षेत्रहरूमा मूल निवासीहरूको सफल हुने र अति गुणहरू हुन्छन् र यस सम्भावना उनीहरू मेष राशिका जातकहरूले राम्रो एउटा प्रदर्शन गर्न सक्ने शक्ति यिनीहरूलाई ध्यानमा राखेर अगाडि बढ्दा हतारमा आफ्नो पैसाहरू लगानी सकेसम्म मेष राशिले यो गल्ती गर्नु हुँदैन र ध्यान दिएर गर्नुपर्छ र साथमा चाहिँ एउटा राम्रो सल्लाहकार मार्गदर्शन लिनुभयो भने हजुरहरूको लागि राम्रो प्रतिफल, परिणाम, थप ऊर्जा हुन्छ र रातो रङको प्रयोग तपाईँको लागि निकै शुभ मानिन्छ। रातो रङले हजुरहरूलाई एउटा ऊर्जा शक्ति बढाउँछ भने मेष राशिका व्यक्तिहरूका लागि यदि व्यापार र व्यवसायकै क्षेत्रमा हेर्ने भने मेष राशिका व्यक्तिलाई बिजुलीसँग सम्बन्धित कारोबारहरू, सिमेन्टसँग सम्बन्धित, मेडिकल स्टोरहरूसँग सम्बन्धित, कोइला खानीसँग सम्बन्धित, खनिज पदार्थसँग सम्बन्धित, तेल औषधिसँग सम्बन्धित अनि आतिशबाजी हतियारसँग सम्बन्धित, उत्पादन खेलकुदसँग सम्बन्धित र यसै गरी रङ व्यापार व्यवसायसँग सम्बन्धित, घर जग्गा जमिनसँग सम्बन्धित र यस्तै कुस्ती अनि घुडी अनि रेडियो, सुर्ती, रसायन शास्त्रहरू आदिमा अत्याधिक सफलता मेष राशिका व्यक्तिलाई राशि अनुसार प्राप्ति हुन्छ र साथमा सफलतापूर्वक व्यापार र व्यवसाय सञ्चालन गर्न सक्छन् भने कमाएको पैसाबाट जीविका आर्जन गर्न सक्छन् र यी मध्ये कुनै पनि व्यापार व्यवसायले नाफाका अवसरहरू प्राप्त गरिरहेको हुन्छ, धन र सम्मानको वृद्धि हुने गर्छ। मेष राशिका व्यक्तिहरूले, जातकहरूले कर्कट राशि, सिंह राशि, वृश्चिक राशि, धनु राशि, मीन राशिका व्यक्तिहरूसँग व्यापार गर्दाखेरि अत्याधिक सुखफलको प्राप्ति हुन्छ। यस्ता व्यक्ति जीवनमा सफलता हासिल गर्छन् र यसै गरी तपाईँको उनीहरू मित्रता पनि कायम रहन्छ र यसै गरी मेष राशिका महिलाहरूले व्यापारको क्षेत्रमा पनि विशेष सफलता, उन्नति, प्रगति विशेष गरेर गर्छन्। यस्ता व्यक्तिहरू अत्याधिक धन सम्पत्तिहरू विशेष गरेर कमाउने पनि गर्छन्। भाग्यले यिनीहरूलाई निरन्तर साथ दिन्छ। यस्ता व्यक्तिहरू अत्यन्त सफलता, अत्यन्त ठुलो प्रगतिहरू जीवनमा गर्ने गर्छन्, जसका कारणले गर्दाखेरि यिनको भाग्य, यिनको उदय भएर जान्छ, जसले यिनीहरूले नाम, दाम, इज्जत, धन, व्यापार सम्पूर्ण रूपमा कमाउने गर्दछन्। यस्ता व्यक्तिहरू अपार सफलता, अपार समृद्धिका मालिक पनि हुने गर्छन्। यदि हामीले समग्रमा हेर्ने हो भने जति पनि मेष राशिको व्यक्ति हो, अलिकति समाधानी केमा अपनाउनु पर्छ भन्दाखेरि मेष राशिका व्यक्तिहरूका लागि विशेष गरेर स्थानमा शिरमा मेषको कारक मङ्गल भएका कारणले सूर्य, बृहस्पति पनि मानिन्छ र मङ्गल ग्रह मेष राशिका स्वामी हुन् र अग्नि तत्त्वको राशि भएका कारणले पूर्व दिशाको स्वामी र भागचल तपाईँको लग्नको बाधा चिन्ह र यस कारणले गर्दाखेरि एउटा रातो किताब अनुसार हेर्ने हो भने मेष राशिलाई पहिलो घरको मानिन्छ र मङ्गल स्थायी घर, तेस्रो घर, आठौँ घर लाल किताब अनुसार मङ्गल शुभ र अशुभ दुवै फल दिने गर्दछन् भनेर बताइएको छ। मेष राशिलाई अशुभ अशुभ भनेको अशुभ हो र यसै गरी मासु खाने, दाजुभाइसँग झगडा गर्ने, रिसाउने कारणहरू गर्नै हुँदैन। मेष राशिले मङ्गल अशुभ हुन्छ। दोस्रो, यदि मङ्गल कुण्डलीमा र चौथो कुण्ड, सातौँ, आठौँ, बाह्रौँमा मङ्गल छ भने ज्योतिषशास्त्र अनुसार यसलाई माङ्गलिक दोष पनि भनिन्छ र तर यहाँ मङ्गल रगतसँग सम्बन्धित भएका कारणले यदि रगतसँग सम्बन्धित पनि समस्या देखिन सक्छ र अशुभ मङ्गलको सङ्केत मान्नुपर्छ। यदि मेष राशिका व्यक्तिहरूलाई मङ्गल ग्रह खराब अशुभ छन् भनेदेखि मङ्गल ग्रह अशुभ भएमा सम्बन्धित रोगहरू जस्तै पेटको रोगहरू, हैजाको रोगहरू, पित्तसँग सम्बन्धित फिस्टुला, फोका, अल्सर, पेट सम्बन्धी समस्याहरू समावेश हुन्छन्। मानसिक रूपमा अनेक प्रकारको रोग अत्याधिक हुने गर्छ र कोद्र, पागलपन, चिडचिडापन, डिप्रेसन, अनिद्राको समस्याहरू पनि बढी हुने गर्छ। त्यसकारणले मेष राशिका व्यक्तिहरूले यदि कसैले सित्तैमा केही चिजहरू दिएको छ भने आशीर्वाद जान्ने र आफ्नो दाजुभाइ बुबा आमासँग झगडा नगर्नुहोला। आफ्ना छोराछोरीलाई उनीहरूको जन्मदिनमा नुनिलो खानेकुराहरू बाँड्नुपर्छ, पाहुनाहरूलाई मिठाई खुवाउनुपर्छ, विधवाहरूलाई निस्वार्थ सहयोग गर्नुपर्छ, सधैँ ठुला बडाको सम्मान गर्नुपर्छ, उनीहरूको आशीर्वाद लिनुपर्छ र कहिलेकाहीँ गुलाबी वा रातो चादरमा सुत्नुपर्ने हुन्छ र यस्ता व्यक्तिलाई आन्द्रा दाँत सफा राख्नुपर्छ, भगवान हनुमानजीको पूजा गर्नुपर्छ र मङ्गल अशुभ भएमा आँखा सेतो रङको सुरमा लगाउनुपर्छ, गुण खानुपर्छ, दाजुभाइ र साथीभाइ राम्रो सम्बन्ध कायम राख्नुपर्छ, रिसाउनु हुँदैन भनेर शास्त्रले साक्षात देखाएको छ। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने मेष राशिका व्यक्तिले यी गुणहरू अवश्य नै फलो गर्नुपर्छ, किनकि मेष राशिका व्यक्तिहरूलाई विभिन्न समस्याहरू, बाधाहरू आइरहेका हुन सक्छन्। त्यसकारणले जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूले यो विषयमा अत्याधिक ध्यान दिन सकेमा राम्रो प्रतिफल, परिणाम अनि शुभ फलको भोग चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू हजुरहरूको जीवनमा आइराख्न सक्छन्। त्यसकारणले गर्दाखेरि जति पनि हुनुहुन्छ उहाँहरूले यो कुरालाई विशेष मनन गरेर ध्यान दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम अनि शुभ फलको प्राप्ति हुन्छ। हामीले मेष राशिका जति पनि व्यक्तिहरूको बारेमा, बिजनेसको बारेमा कुराकानी गरिरहेका थियौँ। यसमा चाहिँ हजुरहरूको लागि भाग्यले चाहिँ यी मैले भनेका बिजनेस व्यापारको क्षेत्रमा अत्याधिक सफलता, उन्नतिहरू, प्रगतिहरू हजुरहरूले साक्षात प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि त्यस्तो प्रकारको बाधाहरू, अवरोधहरू हजुरहरूको जीवनमा देखिँदैन। त्यसकारणले गर्दाखेरि जति पनि हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूका लागि यो गर्नुपर्ने बिजनेस व्यापारको क्षेत्रमा हजुरहरूले अलिकति सजग भएर काम गर्नुभयो भने हजुरहरूको जीवनमा कुनै प्रकारको नराम्रो प्रभावहरू, बाधाहरू र समस्याहरू देखिँदैनन् भन्ने कुराहरू छ। यसमा चाहिँ हजुरहरू पूर्ण रूपमा जसरी तसरी भए पनि अगाडि बढ्नुहोला। हजुरहरूको लागि शुभै शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म समग्रमा मेष राशिको प्रेम जीवन कस्तो हुने गर्छ, कस्ता व्यक्तिसँग प्रेम सम्बन्ध सफल हुन्छ र मेष राशिका जीवनमा प्रेमको महत्त्व कस्तो छ, यसका बारेमा समग्रमा लिएर म उपस्थित भइसकेको छु। र प्रेम, यौन र जीवनसाथी, परिवारको बिचमा चाहिँ विशेष गरेर मेष राशिका लागि कस्तो रहन्छ, यसका बारेमा हामी महत्त्वपूर्ण कुराहरू गर्दैछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन, विनम्रता अनुरोध गर्दछु। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिलाई तपाईँलाई गुलाबी रङको चस्मा लगाउनुपर्छ प्रेम जीवनमा सफल हुनका लागि। यो संसारमा तपाईँलाई जादुई सर जस्तो देखिने प्रेममा तपाईँलाई आफ्नो पार्टनर कहाँ जानको लागि सबै कुराहरू व्यवस्थापन गरेर तयार गरेर बस्नुपर्ने हुन्छ। मधुरो आँखा प्रकाश, खानामा खाने मिठो सङ्गीत, आफ्नो पार्टनरको हात समातेर अधेर रातिसम्म चन्द्रमाको प्रकाशमा हिँड्ने र यो सबै त्यहाँ समाप्त हुँदैन मेष राशिका लागि। मेष राशिका मानिसहरू आफ्नो पार्टनरप्रतिको प्रेम अत्यन्त गहिरो रहन्छ र जस्तो आफूले प्रेम गर्छन् त्यस्तै प्रेमहरू उनीहरू चाहना राख्छन्। र यसै गरी जहाँसम्म हुन्छ मेष राशिका व्यक्तिहरूको प्रेम जीवन तपाईँको आफूले गरेको वाचा पूर्ण गर्नमा पूर्ण रूपमा प्रयास गर्छन्। मेष राशिका व्यक्तिहरू विशेष गरेर कुनै पनि मानिसहरूसँग आदर्श जीवनसाथीहरूको विशेष गरेर महत्त्वपूर्ण भूमिका हुन्छ। सिंह, धनु र मेष आफैमा एक मित्रता हुन्। जहाँसम्म हुन्छ पारिवारिक क्षेत्रमा कुरा आउँछ, तपाईँको जीवन फुलहरूको गुच्छा होइन कि, किनभने बिचमा काँडाहरू पनि उत्पन्न हुन्छन्। तपाईँ सधैँ आफ्नो निर्णय अरूमाथि लाद्नमा विश्वास गर्नुहुन्छ, त्यसकारणले कहिलेकाहीँ प्रेम जीवनमा ब्रेकअप समस्याहरू बढी हुने गर्छन्। र साथमा चाहिँ तपाईँको किनभने अलिकति समस्या कारण मतभेद, हजुरको रिसका कारणले, आवेशका कारणले पनि ब्रेकअप या समस्याहरू दुई विवाहको जोगहरू समेत बन्छ र परिवारमा खुसीका लागि तपाईँ थोरै सहनशील हुनुपर्छ, प्रेमको भावना बुझ्नुपर्छ र अरूको विचारलाई पनि महत्त्व दिनुपर्छ। मेष राशिका मानिसहरूले आफ्नो पार्टनरको पूर्ण ख्याल विशेष गरेर राख्दछन्। यद्यपि कहिलेकाहीँ तपाईँ आफ्नो पार्टनरबाट धेरै अपेक्षा गर्नुहुन्छ, जुन सही होइन। त्यो मेष राशिका महिलाहरूभन्दा पुरुषहरू बढी हुन्छन् र किनभने यस राशिका महिलाहरूले सजिलै आफ्नो पार्टनरसँग घुलमिल हुन्छन्। तपाईँको घर सफा र सफा छ, जसले कलात्मक र आधुनिक स्वाद दुवैलाई प्रतिबिम्बित गर्दछ र तपाईँको घर खुल्ला हावायुक्त छ, घुम्नको लागि प्रशस्त ठाउँ छ भने यस्ता व्यक्तिहरूलाई प्रेममा अझै सफलता, अझै उन्नति, अझै प्रगतिहरू विशेष गरेर प्राप्ति हुने गर्छ मेष राशिका व्यक्तिहरूका लागि। मेष राशिको जति पनि प्रेम रिलेसनको कुरा गर्ने भने मेष राशिका प्रेमीहरू अत्यन्त जोसिला हुन्छन् र सहनशक्तिशाली पनि हुन्छन् यिनीहरू र अत्यन्त ऊर्जावान हुन्छन्। जब उनीहरूसँग कुनै डेटमा जानु छ भने उनीहरू जोस ऊर्जाले भरिपूर्ण रहन्छन्। तपाईँ यदि कर्कट यानि तुला, मकर राशिका मानिससँग सम्बन्धमा प्रेम जीवनमा अनुकूलता तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। तिनीहरूसँगको जीवनमा उत्कृष्ट यात्राको आशा गर्न सक्नुहुन्छ। मेष राशिको कुरालाई हेर्ने हो भने मेष राशिका मानिसहरू प्रेममा सधैँ ध्यान दिने, मायालु र वफादार पनि हुन्छन् र ईर्ष्यालु अनि अलिकति लकिराका साथ आफ्नो प्रेमप्रति घृणित पनि व्यवहार देखाउँछन् भने मेष राशिका मानिसहरू उनीप्रति धेरै साहित्य लिन्छन् भनेदेखि पार्टनर खोज्न र आफ्नो सम्बन्धलाई प्रभावित गर्ने कुरा आउँदा तपाईँ आफ्नो बलियो प्रविधि काम गर्नुहुन्छ। एकपटक तपाईँले आफ्नो लागि उपयुक्त केही फेला पार्नु भयो भने तपाईँ उनीहरूको मन जित्नका लागि उनीहरूको पछि लाग्नुहुने मानिन्छ मेष राशि। उनीहरूको मन जितेपछि तपाईँ आश्चर्यजनक मितिहरू, योजनाहरू बनाएर अगाडि बढ्ने र साथमा चाहिँ खुसी पार्ने सबै कुराहरू गर्ने विशेष गरेर देखिन्छ। मेष राशिका जति पनि प्रेमीहरू हुनुहुन्छ वास्तविक जीवनमा धेरै सही पार्टनरहरू, विश्वासहरू, योजनाहरू बनाउनु, विवेक बनाउनु, परिवर्तन स्वीकार गर्नु मुख्य कुरा हो मेष राशिका व्यक्तिहरूलाई। मेष राशिको हामीले प्रेम जीवनको कुरा गर्दा मिल्दोजुल्दो मेष राशिका लागि तपाईँ मेष राशिको व्यक्ति कसैसँग विवाह गर्ने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो निर्णय वास्तविक जीवनमा ल्याउनु अघि मेष राशिका व्यक्तिहरूले राम्रोसँग ज्योतिषको सल्लाह सुझाव पनि लिनुपर्छ र पार्टनरको विषयमा राम्रोसँग चिना टिप्पण कुण्डलीहरू देखाउनु भयो भने महत्त्वपूर्ण हुन्छ। शान्तिपूर्ण सम्बन्धका लागि यस राशिले मेष राशिको प्रेम अनुकूलता पुष्टि गरेर ज्योतिषहरूको लागि आफ्नो कुण्डलीहरू देखाएर फाइदा लिन सक्नुहुन्छ। मेष राशि पहिलो राशि हो जसले व्यक्तिगत जीवनमा सकारात्मक परिणाम आउने आशाको विपरीत नकारात्मक भन्ने बारेमा बताउँछ र सकारात्मक पक्षलाई मेष राशि फलले तपाईँको सामान्यतः व्यक्ति निडर, इमान्दार, आत्मविश्वास, सकारात्मक सोच व्यक्ति बताउँछ भने नकारात्मक पक्षमा यसले व्यक्तिलाई आवेगपूर्ण, नराम्रो व्यवहार, घृणा व्यवहार र आक्रमणता, रिस अलिकति बढी देखाउँछ। मेष राशिका व्यक्तिहरूलाई हेर्ने हो भने आफ्नो कुनै पनि यो समयमा हजुरहरूले अनेक कुराहरू जान्नका लागि राम्रो ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। मेष राशिसँगको प्रेम जीवन, मेष राशिलाई चाहिँ उनीहरू बिचमा विश्वास अलिकति बढी हुन्छ, तर दुवैजना अलिकति खरो स्वरूप भएका कारणले बिचबिचमा लडाइँ, झगडा, मनमुटाव, एकअर्काप्रति दुवैलाई चाहिँ अलिकति चिन्ता व्यक्त हुन्छ, त्यति राम्रो हुन सक्दैन, बिचमा चाहिँ अलिकति ओझेलमा पर्न सक्छन्। अनि मेष राशि र वृष राशिको सम्बन्धलाई चाहिँ हेर्ने हो भने समझदारी, सन्तुलन, मिलनको साथसाथमा मङ्गल र मेषमा चाहिँ तपाईँको यस राशिको स्वामी भएका कारणले शुक्र ग्रह वृष राशिका शासक भएका कारणले मेष र वृष राशिको सम्भावना चाहिँ अत्यन्त शुभ र विश्वासयोग्य र सम्बन्धलाई बढावा दिने हुन्छ। मिथुन राशिसँगको सम्बन्ध विशेष गरेर मेष राशिलाई चाहिँ एक आपसमा अलिकति शत्रुता हुन्छ। यिनीहरू अलिकति मिथुन राशि अलिकति चलाक चतुर पनि हुन्छ, जसले गर्दाखेरि यिनीहरूको सम्बन्धमा लडाइँ झगडा, मनमुटाव, छिटो रिसाउने अनि छुट्टिने, ब्रेकअप हुने, डिभोर्स हुने महत्त्वपूर्ण भूमिका खेल्न पाउँदैनन्। त्यसका कारणले मिथुन राशिसँगको सम्बन्ध त्यति राम्रो हुँदैन। अनि मेष राशिसँग कर्कट राशिको प्रेम सम्बन्धको कुरा गर्दा पार्टनर बीच सम्बन्धमा समस्याहरू देखा पर्छन् र पार्टनर बीचमा विश्वास गरे तापनि तपाईको लागि जुन कर्कट राशि शीतल भावनाको हुन्छ, मङ्गल उग्र स्वभावको हुन्छ, लुकेको हुँदैन र मेष राशि र कर्कट राशि बीचमा मेलमिलाप चाहिँ स्वागत योग्य नै सङ्केत गर्छ। फेरि पनि बीचबीचमा अलिकति कहिलेकाहीँ कर्कट राशिले मङ्गलको अप्ठ्यारो परिस्थितिलाई सहनता अलिकति बढी दिनुपर्छ। सिंह राशि र मङ्गल राशि दुवै उग्र स्वभावका राशि हुन्, त्यसका कारणले अलिकति झगडाबाट बच्न अलिकति सफल हुनुपर्छ र यिनीहरूको सम्बन्ध राम्रो चाहिँ राम्रै हुन्छ। दुवै अग्नितत्व हुन्, तर बीचबीचमा लडाइँ झगडा मनमुटावको स्थिति बढी हुन्छ। अनि बीचमा चाहिँ कन्या र मेष राशिको जुन मेष राशिसँग कन्या राशिको सम्बन्ध भनेको तपाईको लागि ध्यानमा राख्दै अलिकति बीचमा अगाडि बढ्नुपर्छ। सर्टकटमा भन्दाखेरि एउटा किसिमले तपाईको लागि मध्यम अवस्था रहन्छ। अनि मेष र तुलासँगको सम्बन्ध तपाईको लागि दुवै प्रेम आकर्षण बलियो, एकअर्काप्रति आकर्षण त हुँदैनन्, फेरि पनि तपाईको लागि सम्बन्ध उत्तम बनाउनका लागि गलत फहमीको साधना चाहिँ तपाईले गर्नुहुन्न, अलिकति राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। मेष र वृश्चिकसँगको सम्बन्धको कुरा गर्ने हो भने यिनीहरू बीचमा खुट्टा तानातान बढी हुन्छ, ऊर्जा सँगसँगै अलिकति राम्रोसँग मेलमिलाप हुँदैन, त्यसका कारणले भ्रम पर्न सक्ने सम्भावना धेरै हुन्छ। मेष राशिका व्यक्तिहरू र धनु राशिका व्यक्तिहरूसँगको सम्बन्धमा एकअर्काप्रतिको छेउमा आफ्नो सम्बन्धलाई परिपक्व बनाउन सक्छन्। अनि मेष र मकरसँगको सम्बन्धमा यिनीहरू आज्ञानको सास फेर्न गर्दछन् र धेरै ऊर्जाको भन्दा राम्रो मानिन्छ र एकअर्काप्रति जिद्दी व्यवहार नगरिकन अगाडि बढे प्रेम सम्बन्ध र वैवाहिक जीवन राम्रो हुन्छ। कुम्भ र अब कुम्भ राशिसँग मेषको सम्बन्ध राम्रोसँग मिल्न सक्छन्। यिनीहरू दीर्घकालीन पति पत्नी भएर कोमलताको साथ रहन सक्छन् र मीन राशिसँगको सम्बन्ध यिनको मधुर सम्बन्ध आनन्द लिन सक्छन्। यिनीहरू राम्रो हुन सक्छन्, ऊर्जावान हुन सक्छन्। यिनीहरूलाई कुनै पनि त्यस्तो समस्या चाहिँ नपर्ला भन्न सकिन्छ। र मेष राशिको जुन प्रेमीका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि यी समस्याहरू हल्का फुल्का देखिन्छन्। प्रेम सम्बन्धमा विशेष गरेर हेर्ने हो भने पञ्चम स्थानका स्वामी सूर्यदेव हुनुहुन्छ र मेष राशिको पञ्चम भाव स्थान प्रेम सम्बन्ध हो र सूचक स्थान हो। यस राशिको प्रेम सम्बन्धमा हेर्ने हो भने जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ पिचासु अलिकति बढी स्वभावको उग्र स्वभावका हुन्छन् र मनोकुल अलिकति तृप्ति हुँदैन र हुन पाउँदैन। यस्ता व्यक्ति प्रेम स्वभावका भए तापनि किन्तु उनीहरू कुनै पनि व्यक्तिहरू प्रेम सम्बन्धका लागि अलिकति कष्ट, अलिकति बाधाहरू, अलिकति अवरोधहरू देखा पर्छन्। किनकि यहाँ पे मेष राशिका व्यक्तिहरूलाई सूर्य यस राशिको विशेष पञ्चम स्थानको मालिक भएको कारणले माया त गर्छन्, तर सोचे जस्तो माया पाउँदैनन्। मानिसहरूलाई चिन्ने अद्भुत क्षमता हुन्छ। उनीहरू स्वार्थी मानिसहरूलाई छिट्टै चिन्दछन् र तिनीहरूबाट भाग्छन् पनि, अनि ऊ स्वार्थलाई घृणा पनि गर्छन्। मेष राशि भएका व्यक्ति साहसी, ऊर्जावान, मनोकामसी भएका कारणले ऊ प्रेमको अभावमा उठेर अभय हुन्छन् र उनलाई प्रेमको क्षणिक आनन्द मात्र प्राप्ति मिल्छ र यस कारणले गर्दा धेरै दुखी पनि हुन्छन्। मेष राशिका व्यक्तिहरूले आफूलाई चाहेको जस्तो प्रेम पाउँदैनन्, भित्रैभित्र निराश भाव भरिरहन्छ र विपरीत लिङ्गीप्रति सम्बन्ध मेष राशिको व्यक्तिहरू यस्ता व्यक्तिप्रति बढी आकर्षित हुन्छन् र जसबाट सधैँ केही न केही अपेक्षा राख्छन् र भ्रमका कारणले मेष राशिका व्यक्तिहरूले यस्तो व्यक्तिलाई आफ्नो भन्न मन मान्न थाल्छन् कि अत्यन्त उनी धोका पाउँछन् र विपरीत लिङ्गीप्रति आकर्षित राख्छन्। मेष राशिका व्यक्तिहरू कला, साहित्य, राजनीतिक विशेष योग्यताको सहारा लिन्छन् र उसको स्वतन्त्र स्वभाव अहङ्कारको सिमानामा पुग्छन् र यसैले सिद्धान्तिक यदि विश्वास सजिलै स्थापित भयो भने आत्मीय पनि धेरै बलियो हुन्छ। मेष राशिको व्यक्तिले सिंह राशिको विपरीत लिङ्गीलाई चाँडै आकर्षित गर्ने गर्दछन् भने मेष राशिको व्यक्ति अर्को मेष र पुरुष या महिलासँग राम्रो सम्बन्ध मिल्छ। मेष राशिको पुरुषसँग मेष राशिका महिलाहरूसँगको सम्पर्क सधैँ नयाँ हुन्छ र उनी रोमान्स अनि रोमान्टिक अनि त्यसपछि चाहिँ प्राकृतिक अनुसार व्यवहार गर्दछन् र मेष राशिका महिला आत्मसम्मानित हुन्छन् र उनलाई आकर्षित गर्ने प्रयासमा व्यर्थ हुन्छन् र उनीहरू निरन्तर सम्पर्क राखेर उनी निराश पनि हुन्छन् र उनी लामो समयसम्म आकर्षण रहन सक्दैनन् र त्यसकारणले मेष राशिको जीवनमा प्रेमको महत्त्वपूर्ण भूमिका हुँदाहुँदै पनि यिनीहरू कहिलेकाहीँ अलिकति बाधाहरू, अप्ठ्यारा परिस्थितिको पनि सामना गर्ने गर्छन्। र हामीले जति पनि मेष राशिका प्रेम प्रेमिकाहरू हुनुहुन्छ, हामीले यसबारेमा चर्चा गर्दाखेरि, प्रेमको जीवनको बारेमा चर्चा गर्दाखेरि जति पनि मेष राशिको प्रेमिका प्रेम जीवनमा हामीले जुन कुरा गरेका छौँ, उहाँहरूको लागि केही बाधाहरू, अवरोधहरू, समस्याहरू निरन्तर आइरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि मेष राशिको प्रेम राशिफलको बारेमा जति पनि चर्चा गर्ने हो भने उनीहरूको जीवनमा केही न केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखा परिरहेका हुन्छन्। त्यसमा आफू जोगिनु कोसिस गर्नुपर्छ, ध्यान दिनुपर्छ र नत्र चाहिँ अनेक प्रकारका बाधाहरू, समस्याहरू थपिरहेका हुन्छन्। र यसै गरी मेष राशिको लागि अन्य कुरामा पनि हामी विशेष चर्चा गर्नेछौँ, किन भन्दाखेरि यहाँहरूको जीवनमा धेरै प्रकारको बाधाहरू, अवरोधहरू, समय समस्याहरू नआओस् भनेर मेष राशिका लागि जति पनि प्रेम, स्वास्थ्य, पैसाको बारेमा छुट्टै छुट्टै प्रकारको भविष्यवाणी देख्न सकिन्छ, जसले गर्दाखेरि बीचमा फस्ने सम्भावना, अलिकति अप्ठ्यारा परिस्थिति हुन्छन्। यो थियो मेष राशिको प्रेम जीवनको बारेमा। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियो हजुरहरूको माझमा लिएर फेरि उपस्थित हुनेछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म विशेष गरेर जो मेष राशिका महिलाहरू, दिदीबहिनीहरू, लेडिजहरू हुनुहुन्छ, उहाँहरूको स्वभाव, रुचि र पर्सनली लाइफ कस्तो हुन्छ यसका बारेमा विशेष रूपमा चर्चा गर्दैछु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दै अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर हामीलाई साथ दिनमा पनि म विनम्रता अनुरोध गर्छु। यहाँहरूका जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन्, जे सोच्नु भएको छ त्यो पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलालाई अगाडि बढाउँदैछु। सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेष राशिका महिलाहरूको स्वभाव कस्तो हुन्छ? एउटा पुरानो भनाइ छ कि मेष राशिलाई महिलाहरूलाई बुझ्न निकै गाह्रो मात्र होइन, असम्भव छ भनेर भनिन्छ शास्त्रमा, किनकि यसमा मङ्गल ग्रहको प्रभाव धेरै हुन्छ। त्यसकारणले तर हामी सबैमा केही न केही गुणहरू, केही सकारात्मक र केही नकारात्मक हुन्छन्, जसले हामीलाई अरूभन्दा फरक बनाउँछ। त्यस्तो अवस्थामा राशि चिन्ह र ज्योतिषका मद्दतले विभिन्न मानिसहरूलाई बुझ्न सकिन्छ। त्यहीमाथि महिलाहरूलाई बुझ्नाले तपाईँको र उनीहरूको जीवनशैलीको बारेमा अझ बढी मद्दत पुग्छ र राम्रो हुन्छ। र अर्को कुरा चाहिँ यसका साथसाथै तपाईँ आफ्नो आमा, दिदीबहिनी, प्रेमिका, साथीसँग अझै अर्थपूर्ण सम्बन्ध पनि निर्णय गर्न सक्नुहुन्छ। त्यसैले यस भिडियो मार्फत आज म तपाईँलाई चाहिँ मेष राशिका महिलाहरूको बारेमा विस्तार रूपमा जानकारी दिँदैछु र जसमा हामी तपाईँलाई जसका कारणले उनीहरूको व्यक्तिगत जीवन, प्रेम जीवन, करियर र विद्याका साथसाथै मेष राशिकी जति पनि दिदीबहिनी महिलाहरू हुनुहुन्छ उहाँहरूलाई कसरी आकर्षित गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि विशेष रूपमा जानकारी गराउँछु। वास्तवमा ज्योतिष शास्त्र अनुसार सूर्य राशिले तपाईँलाई व्यक्तिगत जीवनमा प्रतिबद्धता गर्दछ र यो तपाईँको अब एउटा किसिमले मिति, जन्मस्थान, तपाईँको जन्मेको टाइम अनुसार चाहिँ फरक हुन सक्छ, जसका कारणले गर्दा फरक फरक स्वभाव, फरक फरक रुचि चाहिँ हुन सक्छन्। अनि मेष राशि चु, चे अनि चो, ला, ली, लु अनि ए नामबाट सुरु हुने व्यक्तिहरूको नाम मेष हुन्छ र मेष राशिका जति पनि महिलाहरू हुनुहुन्छ उनको बारेमा विस्तार रूपमा चर्चा गर्दैछु। मेष राशिको प्रतीक भेडा हो। मेष राशिको स्वामी मङ्गल हो। मेष राशिको अग्नि तत्व हो।
मेष राशिको भाग्यशाली अङ्कहरू 9, 8, 6 हुन्। मेष राशिको भाग्यशाली रङ निलो, हरियो, रातो विशेष हुने गर्छ। मेष राशिका लागि भाग्यशाली दिनहरूमा विशेष गरेर एक किसिमले हेर्ने हो भने शुक्रबार, मङ्गलबार, शनिबार पनि हुन्। मेष राशिका लागि उपयुक्त राशिहरूमा मिथुन, सिंह, धनु, तुला पनि हुन्। र यसै गरी मेष राशिका व्यक्तिहरूको लागि वृश्चिक, वृष, कर्कट र मकर राशिसँग मिल्दैन। र यसै गरी मेष राशिका नक्षत्र अश्विनी, भरणी, कृतिका हुन्। र मेष राशिकी जो महिला हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, जो आमा हुनुहुन्छ, शारीरिक रचना मेष राशिका महिलाहरूको शारीरिक कुरा गर्ने हो भने शरीर बलियो हुन्छ, खैरो रङ हुन्छ, कपाल थोरै खैरो र थोरै घुमाउरो हुन्छ, आँखा अलि खैरो हुन्छ, सामान्य उचाइ हुन्छ। मेष राशिका महिलाहरूको व्यक्तिगत जीवनको हिसाबले हेर्ने हो भने व्यक्तिगत जीवनको हिसाबले मेष राशिका महिलाहरू आकर्षण, गतिशील र निडर हुन्छन् र उनी चुनौतीहरूसँग स्वीकार गर्दछिन् र कसैलाई पनि आफूभन्दा माथि उठ्न दिँदैनन् र उनी कामुक, अत्यन्त उत्तेजन बढी हुन्छ, भावुकता एवं निरन्तर चलायमान छिन्। र मेष राशिकी महिलाहरू विशेष गरेर सहायता मनपर्छ। उनी आफ्नो जीवनको निर्णय आफै लिन रुचाउँछिन् र उनीमाथि कसैले प्रभुत्व जमाउन खोजेको, दबाब दिन खोजेको, अरूको अन्डरमा बस्न खोजेको मन पर्दैन। मेष राशिका महिलाहरू महत्त्वपूर्ण हुन्छन् प्रेममा। मेष राशिका महिलाहरू प्रेम का लागि हेर्ने हो भने तानाशाही देखाउँछन्। उनीहरू आफ्नो पार्टनरमाथि शासन गर्न मन पराउँछन्। मेष राशिका महिलाहरू प्रेमको मामिलामा सच्चा इमान्दार पनि हुन्छन्। उनी आफ्नो प्रेमप्रति पूर्ण रूपमा समर्पित पनि हुन्छन् र जति पनि बाहिरबाट बलिया हुन्छन् तर भित्रबाट कमजोर पनि हुन्छन्। आफ्नो पार्टनरले सधैँ आफ्नो ख्याल राखोस् भन्ने चाहना मेष राशिका महिलाहरूको हुन्छ। एकपटक उनले आफ्नो पार्टनरलाई विश्वास गरिसकेपछि उसको अगाडि एउटा खुल्ला किताब बन्छिन्। अनि मित्रताको हिसाबले मेष राशिकी महिलाहरू मित्रताको कुरा गर्दा मेष राशिकी महिलाहरू सामान्यतः नयाँ साथी बनाउनमा उत्कृष्ट हुन्छन् र उनी उत्तिकै ऊर्जावान र उत्तेजित र मनोकामसी अनि त्यसपछि यस्ता मानिसहरूसँग साथी बनाउन रुचाउँछन्। मेष राशिका महिलाहरू महिला साथीहरूभन्दा पुरुष साथीहरू बढी हुन्छन्। उनी मित्रता धेरै राम्रोसँग कायम राखेका हुन्छन् र हरेक साथी उनको लागि महत्त्वपूर्ण हुन्छ। उनी प्रेम र मित्रता सम्झौतामा विश्वास गर्दछिन् र मेष राशिकी जति पनि महिलाहरू हुनुहुन्छ करियरको हिसाबले उनीहरू करियरको हिसाबले मेष राशिका महिलाहरू कुनै न कुनै क्षेत्रमा आफ्नो शक्ति अनि रचनात्मक रूपमा देखाउन सक्छन्। कार्यालय या कुनै अफिस, निजी उद्योग धन्दा सफलता उनको लागि काम तरिकाले सधैँ प्रसन्न प्राप्त हुन्छ। सहकर्मी सधैँ उन उता ऊर्जा र समर्पण ईर्षा गर्दछन्। मेष राशिकी महिलाहरू काममा ध्यान केन्द्रित गर्छन्, पछि भावनाहरूलाई महत्त्व दिन्छन्। उनी प्रतिस्पर्धामा होइन, दृढतामा विश्वास गर्दछिन्। उनीहरू रक्षा, खेलकुद, कानुन अनि प्रबन्धमा सफल हुन सक्छन्। बृहस्पति र शुक्रको युति भएकाले यिनी असल डाक्टर बन्न सक्छन्, नर्सिङको काम गर्न सक्छन्। सूर्यको अनुकूलता प्रभावका कारणले व्यक्ति एक असल प्रशासक पनि बन्न सक्छ। आर्थिक मामिलामा मेष राशिकी महिलाहरू आर्थिक दृष्टिकोणले मेष राशिकी महिलाहरू वर्तमानमा बाँच्न मन पराउँछन् र भविष्यका लागि बचत गर्नमा विश्वास गर्दैनन्। यिनीहरू धेरै खर्चालु हुन्छन्। समाजमा राम्रो स्थान प्राप्ति गरेका हुन्छन्। सबै भौतिक सुखहरू सजिलै प्राप्त गर्नमा कडा परिश्रम गर्छन्। उनीहरूलाई पैसा बचत गर्न र लगानीका लागि विशेष सल्लाह लिन दिइन्छ। मेष राशिकी महिलालाई कसरी आकर्षित गर्ने भन्ने कुराहरूमा यदि कोही पुरुष हुनुहुन्छ भने या अन्य कुनै पनि व्यक्ति छ भने मेष राशिको महिला हुनुहुन्छ भने यदि उनीहरूलाई विशेष गरेर मेष राशिकी महिलालाई मनपर्ने उनीहरूसँग एकतर्फी प्रेम हुनुपर्छ र उनलाई प्रस्ताव गर्ने सोचमा हुनुहुन्छ भने यी टिप्सहरू तपाईँको लागि एकदमै प्रभावकारी साबित हुन सक्छन्। मेष राशिकी महिलालाई सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने उनी प्रबुद्ध मन पराउँदैनन्। उनी एक स्वतन्त्र महिला हुन्, तर अझै पनि ध्यान चाहिन्छ। अनि अर्को कुरा चाहिँ एकपटक प्रेममा परेपछि उनीहरू अत्यन्तै वफादार हुन्छन्। उनलाई यस्तो व्यक्ति मनपर्छ जो उत्तिकै ऊर्जावान र बलियो छ। मेष राशिकी महिलाहरूसँगको सम्बन्ध रोमान्स साहसिक हुन्छन्। घरशाही मामिलामा उनको सधैँ आफ्नो तरिका फरक हुन्छ। र यसै गरी मेष राशिकी जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ एक ऊर्जावान भएका कारणले गर्दाखेरि उनको जीवनमा जति पनि उनीहरू करियरमा अनि जलतत्व, ऊर्जावान, स्वतन्त्र अनि आशावादी, वैदिकवादी, रचनात्मक, साहसी र सहज बलियो प्रतिस्पर्धा यिनीहरू महिलाका विशेष गुण हुन् मेष राशिका। मेष राशिकी महिलाहरूका लागि शुभ राशिहरूको बारेमा जस्तै मिथुन, सिंह, धनु, कुम्भ राशिमा र यिनीहरू मेष राशिका महिलाहरू स्वतन्त्र, रचनात्मक, आत्मविश्वासी, साहसी र सहज हुन्छन्। तपाईँ यदि परम्परालाई चुनौती दिन धेरै गाह्रो हुन्छ र तपाईँको सर्कलमा अन्य महिलाहरूको तुलनामा तपाईँ पुरुष सहकर्मीसँग सजिलै मिल्न सक्नुहुन्छ। र अर्को कुरा, जब तपाईँ साँच्चै दुखित र अत्याधिक भावनात्मक रूपमा आउनुहुन्छ, तपाईँ आगोबाट बरफमा प्रमाणित हुन सक्ने र तपाईँ माग गर्दै हुनुहुन्छ। कसैलाई तपाईँको आशावादी योजनाहरू कमजोर पार्दा तपाईँ आफ्नो टिप्पणीमा कठोर हुनुहुन्छ भन्ने कुराहरू मेष राशिका महिलाहरूलाई देखाउँछ। मेष राशिका व्यक्तिलाई मङ्गल ग्रहको प्रभावले गर्दा जागिर पेसाको क्षेत्रमा महिलाहरूले पुरुषहरूले गर्न सक्ने लगभग कुनै पनि पेसा सम्हाल्न सक्छन्, जुन पुरुषहरूले गर्न सक्ने पेसाहरू मेष राशिका महिलाहरूले गर्न सक्छन्। उत्कृष्ट उपलब्धिहरू प्राप्त गर्न सक्छन्, सधैँ अगाडि बढ्न सक्छन्, पुरुषहरूभन्दा सबै राम्रो काम पनि गर्न सक्छन्। मेकअप, मोडलिङ अनि army, police, styling, hair dressing, fashion styling अभियान पेसाहरूमा पनि यिनीहरू निकै चर्चा कमाएका हुन्छन् मेष राशिकी महिलाहरू। र जल उज्जवल तत्व ऊर्जावान, तपाईँ जति पनि मेष राशिका महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई साँच्चै एउटा ऊर्जामा जन्मिएको अनुभूति र सम्पन्न हुन सक्ने र उनीहरू एउटा राम्रो प्रदर्शन गर्न सक्ने सल्लाहकार पनि बन्छन्। र मेष राशिकी महिलाहरू एउटा स्वतन्त्र जीवनमा जिउन चाहन्छन्। विपरीत लिङ्गीप्रति यिनीहरूको सजिलै मिल्नु र प्रभावित हुनु एउटा मुख्य भूमिका हो। यिनी एउटा नेता जस्तै बन्न सक्छन्। र मेष राशिकी महिलाहरू आशावादी, बुद्धिमानी, चतुर, चलाक पनि हुन्छन्। अरूभन्दा अगाडि बढ्ने, अरूलाई अगाडि बढ्न नदिने, पूर्ण रूपमा नयाँ अद्वितीयको दृष्टिकोणबाट अगाडि बढ्ने कुशल पनि हुन्छन् र साहसी र रचनात्मक पनि हुन्छन्। यस्ता व्यक्तिहरू अरूको नियन्त्रणमा बस्न, अरूको दबावमा बस्न मन पर्दैन, चुनौतीसँग डटेर काम गर्न मन पराउँछन् र प्रतिस्पर्धाका रूपमा भावनात्मक रूपमा यिनीहरूलाई नक्कल धक्कल मन पर्दैन, जे हो त्यही मनपर्छ। मेष राशिका प्रेमी जुन महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि वफादार, सहयोगी र भावनात्मक रूपमा आफ्नो भावनाहरू देखाउने र आत्मविश्वास चरित्रले अरूलाई आकर्षित गर्ने, तपाईँमाथि निर्भर भइराख्ने र मेष राशिका महिलाहरूलाई मुख्य रूपमा हो। र यिनीहरू बलियो, भरपर्दो बन्न अति आवश्यकता छ। ध्यान खोज्ने व्यक्ति र केयर गर्ने व्यक्ति अनि इमान्दार व्यक्ति र भावुकता हुने व्यक्ति, यस्ता व्यक्तिहरू यिनीहरूको लागि मित्रता मुख्य रूपमा हुन्छन् भन्ने कुराहरू बताएको छ। र यसै गरी जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हामीले समग्रमा हेर्ने हो भने यदि तपाईँ मेष राशिकै व्यक्ति हुनुहुन्छ भने मेष राशिका महिला दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि प्रेम जीवनको लागि हामीले समग्रमा कुरा गरेका छौँ। उहाँको पेसा, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा एउटा किसिमले अत्यन्त उत्कृष्ट मानिन्छ। यिनीहरू बलियो प्रतिनिधि गर्न सक्छन्, खुल्ला विचारहरू राख्न सक्छन्। त्यस कारणले गर्दा यिनीहरू महिलाहरू कङ्गना अनि यसै गरी तपाईँको विभिन्न डक्टरी क्षेत्रहरू, नर्सिङ क्षेत्रहरू धेरै राम्रो हुने गर्छ। यिनीहरूको लागि साहसी, आँट, बल, पराक्रम विशेष हुने गर्छ। सुरुवातमा थोरै लज्जालु भए पनि यिनीहरू पछि गएर उग्र रूप पनि लिन पछि हट्दैनन्। मेष राशिका महिलाहरूको बारेमा मेष राशिका महिलाहरू अत्यन्त महत्त्वपूर्ण विशेषताहरू हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यिनको कुराहरू कसैले पनि बुझ्न सक्दैन। र समग्रमा यो थियो मेष राशिका महिलाहरूको मुख्य कुराहरू। म अर्को राशिफल फेरि हजुरहरूको माझमा लिएर उपस्थित हुनेछु। हजुरहरूले सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। किनकि मेष राशिका जो महिलाहरू हुनुहुन्छ, जीवन एउटा मन्त्र हो र तपाईँ स्वतन्त्र, रमाइलो गर्ने, रचनात्मक, आत्मविश्वासी, निडर, सहज हुनुहुन्छ र तपाईँ भएको अलिकति अग्नि तत्त्वले मन तपाईँलाई छुने र कुराहरूले तपाईँको जीवनमा चिरङ्गी प्रज्वलित हुने र मङ्गल ग्रहद्वारा शासित भएका कारणले मनोबल र आफ्नो शक्ति क्षेत्रहरूमा पूर्ण रूपमा लगानी गर्न सक्ने र विशेष गरेर महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्ने मेष राशिकी महिलाहरूमा हुने गर्दछ। यो थियो मेष राशिकी महिलाहरूको बारेमा। म अर्को पुरुषको बारेमा पनि यो भिडियो लिएर आउनेछु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जय माताजी, जय श्री हनुमानजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुवा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। र म आज विशेष गरेर मेष राशिका पुरुषको स्वभाव कस्तो हुन्छ, मेष राशिका पुरुषहरू कस्ता हुन्छन्, यसका बारेमा लिएर जन्म देखि मृत्युसम्मको समग्रमा लिएर उपस्थित भएको छु। सर्टकटमा अत्यन्त छोटो भिडियो छ, यहाँहरूले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मेष राशिको मानिस या पुरुष हामीले कुरा गर्दा यिनीहरू पहिलोपटक कसैसँग डेटिङ सुरु गर्छन्, गर्नु अगाडि यिनीहरूले केही आधारभूत कुराहरू पत्ता लगाउनु यिनको मुख्य भूमिका हो। जस्तै कहाँबाट ऊ हो, के गर्छ, विशेष गरी उनको जन्मदिन कहिले हो, यदि सबै कुरा जान्नका लागि उनीहरू एकदमै उत्कृष्ट हुन्छन् र घन्टौँ बिताउँदै उनीहरू समय बितेको पनि थाहा पाउँदैनन् पुरुषहरू। र यस समस्यालाई अझै कम गर्न सक्छन्। वास्तविक राशि ज्योतिषको मद्दतले हजुरहरू सबै कुराहरू जान्न सक्नुहुन्छ र मेष राशिका पुरुषहरूलाई कसरी आकर्षित गर्न सकिन्छ, यिनका भूमिकाहरू ज्योतिष शास्त्र अनुसार महत्त्वपूर्ण हुन सक्छन्। जस्तै अब राशि अनुसार त फरक हुन सक्छ, हजुरको जन्ममिति अनुसार फरक हुन सक्छ। मेष राशिको प्रतीक भेडा हो चिन्ह र यसका राशि स्वामी मङ्गल हुन्। यो अग्नि तत्त्वको राशि हो र यसै गरी जस्तै मेष राशिका महिलाहरूमा थियो त्यस्तै मेष राशिका स्वभावको बारेमा 9 8 6 लकी नम्बर, शुभ रङमा निलो, हरियो, हल्का रातो। शुभ राशिका लागि विशेष गरेर शुक्रबार, मङ्गलबार, शनिबार अनि मेष राशिका उपयुक्त राशिहरू मिथुन, सिंह, धनु, तुला र मेष राशिका व्यक्तिहरूलाई वृष, कर्कट, कन्या, मकर राशिसँग त्यति मिल्दैनन् र मेष राशिको नक्षत्र अश्विनी, भरणी, कृतिका हुन्। अब मेष राशिका पुरुषहरूको बारेमा हामीले चर्चा गर्दाखेरि यिनीहरू मेष राशिका व्यक्तिहरू पुरुषहरू विशेष गरेर आँखा भौमी अलिकति उठेको हुन्छ। यिनीहरू अत्यन्त उग्र स्वभावका हुन्छन्, रिसाहा स्वभावका हुन्छन्। यस्ता व्यक्तिहरू आर्मी, पुलिस, ब्रिटिस आर्मी, ठेक्कापट्टाको कामहरू, विभिन्न ट्राभल अनि जग्गा जमिनसँग सम्बन्धित आदि काममा विशेष रुचि पनि हुन्छ यिनीहरूको। समाजसेवा, राज्य सेवा, उच्च पद प्रतिष्ठामा यिनीहरू रहन्छन्। आफ्नै निजी उद्योग धन्दामा सफलता प्राप्ति गर्छन्। मेष राशिको जति पनि पुरुष हुन्छ हातको अङ्कार सक्कु जस्तो भएको हुन्छ। यिनीहरू निधार अलिकति चाक्रो र ठुलो भएको हुन्छ। मेष राशिका व्यक्तिहरू शारीरिक रूपमा बलिया हुन्छन्, रोगसँग लड्न सक्ने शक्ति, प्रतिरोध क्षमता बलियो हुन्छ। मेष राशिका पुरुषहरूको बारेमा यदि हामीले कुराकानी गर्ने भने यिनीहरू बलिया, उग्र, साहसी, आत्मविश्वासी, यिनीहरू सधैँ अरूको प्रतिनिधि गर्नमा तयार हुन्छन्। मेष राशिका जति पनि पुरुषहरू हुनुहुन्छ उनीहरू आवेगी अनि आफ्नो विचारमा जिद्दी अनि पहिलो नजरमा मानिसहरूलाई तपाईलाई स्वार्थी एवं आत्मकेन्द्रित व्यक्तिको रूपमा न्याय गर्छन् र वास्तवमा मेष राशिका मानिसहरू निस्वार्थ सच्चा साथी हुन्छन् पुरुषहरू र किनकि तिनीहरू कुनै न कुनै पनि आवश्यक बिना अरूलाई मद्दत गर्न तयार हुन्छन्। उनीहरूसँग प्रतिस्पर्धामा जति काम गर्न मन पराउँछन् त्यति नै आफूसँग पनि प्रतिस्पर्धा गर्न मन पराउँछन्। मेष राशिका मानिसहरू कहिल्यै पनि काम गरेर थाक्दैनन् पुरुषहरू, उनीहरू चुनौतीभन्दा चुनौतीलाई लिन मन पराउँछन्। मेष राशिका पुरुषहरू यहाँ हेर्ने हो भने यिनीहरू प्रेमको कुरा गर्दा मेष राशिका मानिसहरू पुरुषहरू महान प्रेमी हुन्छन्, सधैँ सच्चा प्रेमको खोजीमा हुन्छन् र उनीहरू आफ्नो रोजाइको पार्टनर भेटाए भने उनीहरूलाई सधैँभरि आफूसँग राख्छन्। तर प्रेम जीवनमा कमसेकम दुईटा तिनवटा विवाहसम्म हुने सम्भावना हुन्छ। यिनीहरूको मङ्गल कहाँ छ, कस्तो अवस्थामा छ, कुण्डलीमा सप्तम भाव कस्तो छ भन्ने हुन्छ। कहिलेकाहीँ प्रेम जीवन त्यति सफल हुन सक्दैन, प्रेममा रहेर पनि यिनीहरू छुट्टिएर अलग बस्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा मेष राशिका मानिस खुल्ला किताब जस्तै हुन्छन्, जुन स्पष्ट रूपमा पढ्न सकिन्छ। उनी मेष राशिका पुरुषहरू प्रेमका लागि पनि सधैँ तयार रहन्छन्। धेरै पटक उनीहरूको स्वतन्त्रले उनीहरूको सम्बन्धमा बिग्रेको अनि नराम्रो भएको, छुट्टिएको प्रभाव धेरै हुन्छ। मेष राशिका मानिसहरू जो पुरुषहरू हुनुहुन्छ प्रेममा पर्छन्, तर उनीहरू आफू पूर्ण रूपमा परिवर्तन गर्दछन्। अनि करियरको हिसाबले मेष राशिका पुरुषहरू उनीहरू जोस साहसका साथ भावना रूपमा उनीहरू व्यापार व्यवसाय र एउटा ठुलो व्यवसायी बन्नमा प्रेरित गर्दछ। मेष राशिका पुरुषहरू राजा बन्न जन्मेका हुन्छन्। उनीहरूसँग कुनैसँग डगमगाउँदैनन्, कुनैसँग उनीहरू डराउँदैनन्, जस्तोसुकै परिस्थितिबाट पनि अगाडि बढ्छन्। त्यसैले उनी हरेक दिन केही नयाँ गर्ने सोच विचार राख्छन् र उसैले डाक्टर, वकिल, स्टक ब्रोकर अनि खेलाडीको रूपमा उनीहरू करियरलाई रोज्दछन्। मेष राशिका मानिसहरू जो पुरुषहरू छन् चुनौतीका लागि बनेका हुन् कि जस्ता हुन्छन्। यिनीहरू चुनौतीसँग कसरी लड्ने भन्ने कुराहरू भरिपूर्ण त थाहा हुन्छ। मेष राशिका पुरुषहरूसँग आर्थिक जीवनको कुरा गर्दा यिनीहरू मेष राशिका व्यक्तिहरूलाई आर्थिक अवस्था निकै बलियो हुन्छ, यिनीहरूसँग प्रशस्त धन सम्पत्ति हुन्छ र मेष राशिका सन्दर्भमा साहस र जोखिमपूर्ण निर्णय लिनका लागि यिनीहरू प्राचित व्यक्ति हुन् र आर्थिक सन्तुलन कायम राख्न उनीहरू सधैँ गाह्रो हुन्छ। उनीहरू धेरै खर्च गर्ने खाले पनि हुन्छन्। यदि तपाईँ बचत गर्न चाहनुहुन्छ भने तपाईँ विशेष योग्य ज्योतिषहरूसँगको सल्लाह सुझाव लिनु राम्रो हुन्छ। मेष राशिका पुरुषहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने, यदि तपाईँ मेष राशिको पुरुष हुनुहुन्छ भने, कुनै कन्या हुनुहुन्छ भने, प्रेमी वा पार्टनरलाई मेष राशिको छ भने तपाईँको विशेष कुराको ख्याल, उनीहरू मेष राशिका पुरुषहरूलाई व्यक्तिलाई स्पष्ट इमान्दारी जीवनसाथीको आवश्यकता पर्छ। उनीहरूलाई स्वतन्त्र मनपर्छ। उनीहरूलाई साहसिक करियर कार्य गर्ने, नडराउने, आँट जोस बल आफू जस्तै बलवान भएको व्यक्ति मनपर्छ। त्यसैले सधैँ त्यसको लागि तयार रहनुपर्छ र उसलाई चुनौती पनि मनपर्छ र ऊ ऊर्जावान साथी एउटा खोज्दछ मेष राशिका व्यक्तिहरूले। मेष राशिको जति पनि व्यक्ति हुनुहुन्छ, मेष राशिका व्यक्तिको बारेमा हामीले चर्चा गर्दाखेरि जति पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको जीवनमा एउटा महत्त्वपूर्ण भूमिका के हुन्छ भन्दाखेरि यिनीहरू जस्तोसुकै परिस्थितिबाट पनि अगाडि बढ्न खोज्ने, अगाडि निस्कन खोज्ने चाहना भएका व्यक्ति हुन्छन्। त्यस कारणले गर्दाखेरि मेष राशिका व्यक्तिहरूको लागि यो महत्त्वपूर्ण भूमिका हुने गर्छ, जसका कारणले गर्दाखेरि उनको जीवनमा ठुलो एउटा सफलता, आत्मविश्वासी, ऊर्जावान अनि शक्तिको प्राप्ति उनीहरूको बीचमा हुने गर्दछ। जसका कारणले गर्दा यिनीहरू जस्तो सुकै परिस्थितिबाट पनि अगाडि निस्कन सक्ने, उनीहरू राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने मेष राशिका पुरुषहरूमा विशेष हुने गर्दछ र उनीहरूको मनपर्ने साथी अनि व्यक्तिगत जीवन अनि उच्च शिक्षा अनि राजनीतिक क्षेत्रहरू विशेष गरेर प्रभावित हुने गर्छन्। र मेष राशिका पुरुषहरूसँगको सम्बन्धलाई हेर्ने भने यिनीहरू मौलिक अत्यन्त शक्तिशाली लक्षणहरू, यिनीहरू आत्मविश्वास, दृढ सङ्कल्प यिनीहरू हुन्छन्। अलिकति यिनको स्वभावमा कमजोरी भनेको चाहिँ अलिक छिटो रिसाउने, आवेगमा आउने, आक्रमणमा आउने अलिकति बढी हुन्छन्। यिनलाई आरामदायक लुगाहरू, प्रतिनिधि भूमिका निर्वाह, शारीरिक चुनौती, व्यक्तिगत खेलकुद, निष्क्रियता अगाडि बढ्ने खाले हुन्छन्। मेष राशिले परिवारलाई पनि विशेष केयर गर्छन्। करियर, पैसाको लागि यिनीहरू विशेष अपडेट गराइरहेका हुन्छन्। यस्ता व्यक्तिहरू जीवनमा धेरै ठुलो सफलता एउटा प्राप्ति गरेको मनपर्छ र मेष राशिका व्यक्तिहरूका पुरुषहरू जति पनि हुन्छन् उनीहरूको जीवन आफ्नो उद्योग धन्दा, व्यापार व्यवसायहरू, कल कारखानाका क्षेत्रहरूमा मेष राशिको महत्त्वपूर्णभन्दा महत्त्वपूर्ण भूमिका हुने गर्दछ, जसका कारणले गर्दा आधारभूत कुराहरू उनीहरूको जीवनमा लागू हुन्छ। त्यसका कारणले गर्दाखेरि मेष राशिका पुरुषहरूलाई कसैले पनि झ्याप्प चिन्न सक्दैन र यिनी अनुकूलता, ऊर्जा शक्ति, आँट बल, पराक्रमको वृद्धि भएको देख्न सकिन्छ। त्यसका कारणले गर्दाखेरि मेष राशिका जति पनि गुरु, माता, पिता, भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको एउटा छुट्टै प्रकारको व्यवहारहरू हुने गर्छ। यो थियो छोटो र सानो जानकारी। म अर्को भिडियो लिएर हजुरहरूको माझमा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।